निकल्लु पड्या और व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ। नाक रे मुख छोपिने गरिबर मास्क लाउँ। कासन्ज्या वा हात छेउ गरन्ज्या रुमाल वा कुहिनाले छोपौँ। बेला बेलामी साबुन पानीले मिची मिची हात धोऔँ वा सेनिटाइजर प्रयोग गरौँ।
कोभिड-19 विरुद्धको भ्याक्सिन लाइसकेका व्यक्तिले लै यिन सावधानी अपनाउनै पडन्छ।
कोरोना भाइरस संक्रमणको लक्षण देखिएमी वा शंका लागेमी तुरुन्त स्वास्थ्य जाँच गराउँ रे रिपोर्ट नआउन्ज्यासम्म और व्यक्ति बठियै टाढा बसौँ। संक्रमण देखिया चिकित्सकको सल्लाह बमोजिम आइसोलेसनमी बसौँ रे विदेशबाट आउने सबैले 10 दिनसम्म अनिवार्य क्वारेन्टिनमी बसौँ।
कोभिड-19 बारेमा केही थप जानकारी चाहिएमी नेपाल सरकारको पैसा नलाग्दै हटलाइन नम्बर 1115 वा 1133 मी सम्पर्क गरौँ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, USAID रे सुआहारा बठियै जनहितमी जारी सन्देश।
शिक्षक आवश्यकता सम्बन्धी सूचना।
यस श्री प्रीतिपुर माध्यमिक विद्यालय मेलौली नगरपालिका 3 बागोट लेक बैतडीमा रिक्त हुन गएको आधारभूत तह तृतीय श्रेणी करार दरबन्दीमा शिक्षा विकास तथा समन्वय इकाइ बैतडीको चलानी नम्बर 100 र मिति 2078 भाद्र 9 गतेको प्राप्त पत्र अनुसार मिति 2078 भाद्र 21 गतेको विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार उक्त पदमा करार सूचीबाट पदपूर्ति हुन नसकेकाले विद्यालय व्यवस्थापन समितिको मिति 2078 असोज 7 गतेको निर्णय अनुसार उक्त पदमा खुल्ला उम्मेद्वारबाट पदपूर्ति गर्नुपर्ने भएकाले तपसिलको योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त दिनहुन यो सूचना प्रसारण गरिएको छ।
तपसिल विज्ञापन नम्बर 1 2078 79 पद आधारभूत तह स्वीकृत करार दरबन्दी कोटा, पद संख्या 1 जना महिला, दरबन्दीको किसिम करार, दरखास्त शुल्क 700 मात्र। आवश्यक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा आईएड वा सोसरह उत्तीर्ण गरेको, उमेर 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। दरखास्त दिने मिति, समय र स्थान 2078 असौज 8 गतेदेखि 15 गतेसम्म। तलब स्केल नेपाल सरकारले तोके अनुसार। परीक्षाको किसिम लिखित, मौखिक र आवश्यक परे प्रयोगात्मक। आवश्यक कागजातहरू नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताका प्रतिलिपि, अध्यापन अनुमति पत्रको प्रतिलिपि, निरोगिताको प्रमाणपत्र।
सम्पर्क मिति 2078 असोज 15 गते। सोही दिन परीक्षा मिति समेत तोकिने बेहोरा जानकारी गरिन्छ। थप जानकारीका लागि विद्यालय व्यवस्थापन समिति ज्येष्ठ सदस्य हिक्मत बहादुर चन्द 9848904937, लेखापाल मानबहादुर चन्द 9848771968, निमित्त प्रधानाध्यापक किशोर कुमार जोशी 9848876909।
श्री पृथ्वीपुर माध्यमिक विद्यालय, मेलौली नगरपालिका 3, बागोट लेक, बैतडी।
शिक्षक आवश्यकता सम्बन्धी सूचना।
यस श्री भुवनेश्वर आधारभूत विद्यालय पाटन नगरपालिका 7 भगवतीमा नगर कार्यपालिकाको सहयोगमा रहेको।
हे तिता तालका भैँसाला जुनकिरी सरखना ढाडौन, सरखना ढाडौन। बाली बै सातैमा रिझेला जुनकिरी कोही जना भणौन। नमस्कार, म लोक तथा देउडा गायक गोपाल दयाल। तम अहिले सुन्नेला छौ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज।
गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौं गौण्याभेट, लवास रहडी बाजौ गरौं गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तम लगै कार्यक्रम गौण्याभेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तसै सुनाउनाकी लेखा
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजे बठी कार्यक्रम गौण्याभेट।
कार्यक्रम गौण्याभेट। रातै रातै घाम पडन्छ झापो लेकका धुरा, नहुन्या मन जसो भयो काम पड्याका पुरा। छप्प्याइ नाली छप्प्याइ सुप्पो छप्प्याइ छाप लागिजाऊ, निष्ठुरी भावनी तोइलाई मेरो पाप लागिजाऊ। हात्ती आई मचर्काइ लैग्यो रनभाडीका केला, किमसी सकिया हो कि होरो हाल्ल्या बेला। शोको मात्रै धेक्या दैव दुःख धेक्या है, भाग्य लेखे विधाताले कि भणे लेख्या है। बाटामा पिपल सार्या केही भएन धर्म, के गर्दे मनका जसो किन दिनै जन्म। स्कुल्या दादाकी खल्डी कैले हाल्यो अर्जी, जे लेखे भावनी तेरै त हो मर्जी, जे लेखे भावनी तुइले तेरै त हो मर्जी। गौरी दयालजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोग लगाइदिया कार्यक्रम गौण्याभेटबठे। आज लगै हम सधैँकी जस्या गौण्याभेट ल्याइबर तमरा माझमा उपस्थित भइसकेका छौँ संग्यौँ। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हो कार्यक्रम चलाउने दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे कार्यक्रमलाई सुन्ना छौ। तसै तम अनलाइनबठे सुन्ना छौ, फेसबुक पेज फेसबुक आइडीबठे तम हमलाई लाइभ लै कार्यक्रम सुन्ना छौ संग्यौँ। कहाँ छौ यही बसाइ मिन्जाका बेला सबैजना घरिग्या धिक्या, कोही ऐल लै घरिना छौ, कोही ऐतरै घरिग्या, खाना पकाउना छौ, खान्ना छौ धिक्या जे होस् रमाइलो होइरहेछ। उठी अब कामकाजको चटारो छ, दिनभरि कामकाज गरिबर थक्रिया हुन धिक्या घरलाई बस्या हुन हो। पक्का लगै सँगौ तमरी तो थकाइ पटाइ हम मेट्यौँ, तम आउन सकन्छ 9868795255 को बाटो होइबर रे तमले पठाएका हम देउडा गीत लगै वाचन गरिदिउँ धेक्या। तमले हमलाई बहुत माया गरिबर पठाएका देउडा गीत पालै पालो वाचन गर्ला, तसरी हम कुरोडी कहानी जोड्ला, यहाँबाट लगै निका निका देउडा गीत सुनाउला रे। कार्यक्रमको सुरुवात गर्दा एक निको देउडा गीत तमरा माझमा राखबर हम अहिले आइजान्यौँ, रेडियो छाडी काहीँ जन गया।
सुन परिसाइल रतन चढी सुन परिसाइल,
सुन परे सायला रतन चढी सुन परे सायला,
हजारीका भाडी रतन चढी राखी माया जाल,
हजारीका भाडी रतन चढी राखे माया जाल।
हृदयमा बसी रतन चढी हृदयमा बसी,
हृदयमा बसी रतन चढी हृदयमा बसी,
जान गई छाडी रतन चढी रतन चढी बाबाज्यूले राख्यो।
नौ मेरो पार्वती रतन चढी राख्या माया जाला।
नौ मेरो पार्वती रतन चढी राख्या माया जाला।
छोड्न छैन साइलाई रतन चढी, छोड्न छैन साइलाई।
छोड्न छैन साइलाई रतन चढी, छोड्न छैन साइलाई।
बरु जाउँला साथी रतन चढी राख्या माया जाला।
बरु जाउँला साथी रतन चढी राख्या माया जाला।
बरु जाउँला साथी रतन चढी राख्या माया जाला।
छुपुकै बसे किरमारी झुला, बुढोकै उठी आई मेरा कोला।
छुपुकै बसी किरमणी झुला, बुढोकै उठी साई तम्री कोला।
ले मैना मेरी रुमाल लैजा, ले मैना तेरो सम्झना दिजा।
सम्झना दिन के बाँकी रह्यो, जिउ जानै अब साई तम्रो भयो।
घाम लाग्या शीतलो छाया बनी, मनभरि मौलाउन्या माया बनी।
हजुर, हजुर, यही भौती निका देउडा गीत पछा आजि लगै स्वागत छ तम सबै सबै संगीलाई। अब हम कुरडीकानी जोड्डाउँ धेक्या तमनसित, क्याकि कार्यक्रममा बढी है बढी श्रोता संगीलाई समेट्या प्रयास हमरो, तसै बढी है बढी तमले पठाएका चिठी पत्तर पढ्या धेक्या हाम्रो प्रयास छ संग्यौ। तै हिसाबले अब हम कुरडीकानी जोड्डा दिन लाग्जनौ। यही बेला कोही संगी आइरहनु पै मुइ उनलाई स्वागत गर्दौ। नमस्कार हजुर।
नना सन्जा, मै हाणन्थ्यौ खुइटार बनाए धुवँ, सबै पहली दादा मेरो दर्शन भयो भुवँ। नमस्कार दाइ।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
मै कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वार्ड नम्बर 18 कटानबठे शंकर पार्की श्री बिन्दास बोल्ला रे दाइ।
मालबठे पुग्या धेक्या शंकरजी।
हजुर, हजुर दाइ, मालबठे आयौँ दाइ, भौतै टाढाबठे आयौँ मै आज तमरा कार्यक्रममा।
अरू ठिकै छौ ब शंकरजी?
बाँचिर्यौ दाइ, तमरा माया ममताले हमलाई के हुने भन्ने हो। भगवती माता, शिवनाथ बाबा, केदार बाबाले हमलाई मतलब छाया माया गरिरहेछ रे, हम बाँचिरहलो दाइ, हमलाई के हुने भन्ने हो यहाँलाई।
और पै तै मालनीका कि छन् नयाँ नौला हालखबर, केही सुनाउनु पड्या?
ठिकै छन् दाइ, कतै कतै अब धान काट्नु बसिगया, कोही धान अब कटाइ बसिरह्यान भनौँ, कसैका 8-10 दिन आजि लग्दान हजुर, आजै धान आजि नाइ भया भनिबर मतलब कि और दोमन गद्दा रह्यान। ठिकै हो रहेछ दा, ठिकै रंगली हो रहेछ भनौँ।
तैतिर धान क्याले कटान, हातले कटान ब क्या अब ट्र्याक्टरले लै कटान भण काहीँ काहीँ तरे?
दादा, एक मसिन हुन्छ, जैका ठुली खेती छ, उइका मतलब कि मसिनले लै कट्टान, अब एक आध कट्टा भया होला, हातले लै कट्टान, मान्स लौनान भ्यारीमा दादा, हातले लै कट्टान हजुर।
पक्का लगै धेक्या धान हातले कट्या लै हुने, कट्या मेसिन लै भ्यो, तसै चुट्ट्या मेसिन लै हुन्छ भण्यो धेक्या तन त।
चुट्टे मसिन लै हुन्छ दादा, चुट्टे मसिन गहुँमा चुट्टी हुन्छ, धानमा चुट्टी हुन्छ, मसिन लै हुने छ दा। अब और कट्टा लेखा, लेबर लौना लेखा, जसै अब पुरै 4-6 दिन लग्गे छ त एकै दिनमा सबै और साफ पारिहाल्छ मसिन त हजुर।
पक्का लगै धेक्या अब सेवा सुविधा बहुत छ तैतिर धेक्या, बसी बसीबर लगै खान मिलन्छ। अब केही केही कुरा तैतिर हमरा पहाडा जो नाइलै हुनु धेक्या।
नाइ हुनु हजुर, अब तसो त अब केही कुरा यहाँ निको हुने भयो, केही यता निको हुने भयो, अब हुने हो दादा तसो त हजुर।
और खानीपिनी खाया हो त शंकरजी?
दादा, खाना लेखाइ बसिरहेको पहिलो गाँस मुख हाल्दा त हुन्छ, हजुर त फोन सोन लाग्यो हजुर, अब खुसी छौँ, अब म हजुरलाई पनि कोसेलो खुवाउन हौ, कोही मतलब मै खान हजुर।
हुन्छ भई, तमर त कोसेलीको पन्ध्र फुकाइहाल पै।
ल ठिक छ दादा, अब म गीत गाउन थोक्को यो मतलब टुक्का भन्नु होला, दुई तीन टुक्का भन्नु होला, उस पछा मेरो घरवाली भन्ने आएर कि तपाईँ मात्र गीत गाउँछ अरे, मैलाई कभै नाइ गाउन दिने अरे, एकै टुक्का आज मैलाई गाउन दिया भन्ने आएको छ दाइ, उनलाई दियो कसो होलो?
हुन्छ, हुन्छ सँगै उनीहरूलाई रहड हो धेक्या, उनीहरूलाई रहड पोखला अब हमलाई।
ल ठिक छ, दुई चार टुक्का म भन्नु उस पछा उ गाउँछ गीत। नना सन्जा, मै बनाउँथ्यौ ढोरबाटी, खुइटार सबै पहली, मेरा दादा मेरो नमस्कार, सबै पहली, मेरा दादा मेरो नमस्कार। खुइटारले पारीबाट मै ढुवो हाणन्थ्यौ, जति टाढा ढुवो गयो उति निको मानन्थ्यौ।
जति टाढा धुवो गयो उज्ली भो मानुन्थ्यौ। बटाका बटाउन्या दादा क्याब लैग्या गुन्डामा, कुइता रिताई धुवो लाग्यो तनरा मुन्डामा, कुइता रिताई धुवो लाग्यो तनरा मुन्डामा। एका त खुइतार मेरा, एका त भुइँको भुइँकोरो, एका त खुइतार मेरा, एका त भुइँकोरो, तल्ले धुवो हन्ना धेक्यो कलो होइगयो जोरो, तल्ले धुवो हन्ना धेक्यो कलो होइगयो जोरो। दुईले धुवो हाणे पखे बोलाइ ल्यायो बुढी, दुईले धुवो हाणे पखे बोलाइ ल्यायो बुढी, मै डरले लुट्यौ दादा ऐसा लुटी भुँडी, मै डरले लुट्यौ दादा ऐसा लुटी भुँडी। रुनो रुनोइ गयौँ दादा घरै खुटकुडीमा, रुनो रुनोइ गयौँ दादा घरै खुटकुडीमा, ठुलै गानु भया रहेछ तैकी पुटपुडीमा, ठुलै गानु भया रहेछ तैकी पुटपुडीमा। ल दादा, मेरी बुढी नाम गीत गाउँछु।
शंकरजी।
हेलो।
शंकरजी, तमरो माइत कहाँ हो ब? शंकरजी अरे थ्या कुरडकानी जोड्यो धेक्या दुवै बुढाबुढीले गीत गायो। बहुत बहुत धन्यवाद छ दुवै बुढाबुढीलाई धेक्या भौतै निका देउडा गीतकी लेखा। अब हम देउडा गीत वाचन गर्दा हमलाई भौत जनाले देउडा गीत लै लेखिबर पठाइरहेछ। आज हमलाई देउडा गीत लेखिरहेछ धर्मेन्द्र मल्लजीले। अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर डडेलधुरा उनीहरू घर हो। उनले आज पितर भौतै खुसी हुन्ना सरादैका बेला शीर्षक हालिबर भौतै निका देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ। अच्याल धेक्या संग्यौ सराद लै चल्यान, यिनै सरादलाई आधार बनाइबर धेक्या सराद सम्बन्धीका भौतै निका देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ धर्मेन्द्र मल्लजीलाई। पितर भौतै खुसी हुना सरादैका बेला, इजा बुवाको सेवा गद्या धर्मी हुन्ना चेला। लागि गया 16 सराद कन्या कथपन, पितरको यै बेलामा खुसी हुन्या मन। पितर स्वर्ग है धरती इसै बेला आउना, वर्षभरि भोकाइ हुना इसै बेला खाना। सराद भएका बेला पितर आउनान, आफ्ना सन्तानदेखि खुब खुसी हुनान। सेतो चानन सेतोइ कपडा सेतोइ छ चन्दन, धर्मले गरेका काममा आउनैन बन्धन। पितर इजबाबा हाम्रा संसार धेकाउन्या, धर्म कर्म यो हो भणी सत्य बाटा लाउन्या। हुर्काइदिन्या बढाइदिन्या सद्बुद्धि लै दिन्या, ज्ञानको भण्डार दिई अगाडि बढौन्या। साँझ बिहान बत्ती बाल्लो आफ्ना भितर, 16 सराद हुनासम्म याइँ हुना पितर। एका भक्त बसिकन एक छाक खनान, आफ्ना हातले धर्म गरी परिपूर्ण गद्दान। बामनालाई खानमानो दिना मिलाइबरे सबै, बामनालाई दियाले लै पितर पाउना सबै। कन्यालाई दक्षिणा दिना दिदी बैना जति, यै बेला पितर खुसी हुन्या अति। आफ्ना आफन्त सबलाई कोसेली दिनान, अडौसी पडौसी बोलाई खिरभात खुवाउनान।
आफू भलो भयो भण्या संसार भलो हुन्छ, शरीर हो जली जान्या हंस त उडन्छ। गोठमा गाई भया भन्या ग्वान्नेक दिनान, गोठ गाई नभया पन खोजखोजी खुवाउनान। गौमाता हो लक्ष्मी माता, गाईको पूजा गद्दा, बामनलाई मुठी मानो सराद सक्या भद्दा। धर्म सब बामनका हात बामनै जाणलो, बेटो काटी सराद गद्या उइ पाप भोकलो। कोइ छैन अमर आखिर एक दिन सब मद्या हुँ, आफूले जाणेको कर्म हम सबै गद्या हुँ। तमरा सन्तान हम तमरो सेवा छ, सेवा गर्या इजबाबाको अनन्त मेवा छ। उइ मिलन्छ जो लेख्या छ हुन्छ एक तकदिर, कुल्या माटी शिर झुकाउलो तै तेरा मन्दिर। धपक्क बल्याकी मेरी सुदूरकी थली, दुई दिनका जिन्दगीमा खाली झलीमली। आफ्नी संस्कृति दादा बचायाका भली, आज भोलि अजम्बरी रैजाउ साइबौ तमरी मिठी बोली। जिउना सास सेवा गद्दु सेवा त धर्म हो, भाग्यले कैतिर लान्छ लेख्याको कर्म हो। पितर भयाले खुसी घरै खुसी हुन्या, इजबाबाकी मिठी बोली कति मन छुन्या। छुट्टी जानौ गौण्याभेट अर्खा दिन आउलो, संस्कृति झल्कन्या कुरा आजी लेखी ल्याउलो, संस्कृति झल्कन्या कुरा आजी लेखी ल्याउलो। बहुत बहुत धन्यवाद छ धर्मेन्द्र मल्लजीलाई। डडेलधुराका अजयमेरु गाउँपालिका 6 राजुला कमलपुरबटी उनले देउडा गीत लेखिराइथ्यो। पितर भौतै खुसी हुन्ना सरादका बेला भणिबर शीर्षक हाल्लाइथ्यो। पक्का लगै संग्यौ धेक्या अच्याल सराद चल्यान, पक्का लगै यै बेला धेक्या पितर औनान, क्याकि उन हमरा पूर्वज हन, हमरो जड हो धेक्या, तै हिसाबले यै बेला औनान, हमले उनरो मान सम्मान गद्दु पडन्छ। क्याकि पितर छन् र हम अहिले यै स्थानमा छौँ धेक्या, तसै सेरोफेरोमा रहिबरे धर्मेन्द्रजीले भौतै निका देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। धर्मेन्द्रजी एक सर्जक गायक लगै हुन् धेक्या, उन देउडा गायक हुन्, बहुत देउडा गीत गाइरहेछ उनले। हम इसै कार्यक्रममा उनरा देउडा गीतलाई कभै कभै धेक्या बजाउला संग्यौ, क्याकि जो मान्स हमरी संस्कृति बचुना धन लागिरहेछ, हमरी संस्कृतिलाई ऐतर लनु पडन्छ भणिबरे लगाबगा होइरहन त उनलाई हमले लै साथ सहयोग गद्दु पडन्छ। यही बेला कोही संगी आइरहन, मै उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
हजुर दादा, नमस्ते।
कहाँबठे को बोल्ला छौ संग्यौ?
बैतडी सिउना 6 डनागुरबठे भोज कार्की बोल्ला रे दादा।
निकाइ छौ भोजजी?
निकाइ छौँ दादा, तमन मेरो छ हालखबर?
हम लगै ठिकै छौँ भोजजी, खानपिनी खाया हौ त?
हजुर दादा।
खानपिनी खाया हौ त?
खानपिनी नाइ खाइ दा, आप खाने हो, तमले खाया अब?
हम लगै धेक्या अब तमनसित कुरडीकानी जोडबर खानु पड्डे हो रे। कोसेली पानी के लिएर आइछौ पुइ आज?
ये भाइ गाउन भण्डा छ दाइ।
आइरैथ्या भोजजी, कुरडीकानी जोड्यो रे उन छुट्टिबर ग्या संग्यौ। पक्कै लगै आउना दिनमा आजि आउन सकन्छौ संग्यौ धेक्या। कन्जा इसोइ भइजान्छ, फोन गर्ला गर्ला भन्या तमरो धेक्या भौतै रहर हुन्छ, फोन लाग्या पछाडि काटिन मिन्जा भौतै मन दुःख हो धेक्या, क्या अद्द्यौ संग्यौ, इसोइ भइजान्छ। रे आजि हम देउडा गीत वाचन गद्दौँ संग्यौ। रे अब इसोलै हम गद्दे विचारमा छौँ कि देउडा गीत भौतै आउन पस्क्या धेक्या, भौतै त भौत आउन पस्क्या, पालो नपुग्या जोलै हुन पस्यो, महिनौ दिनसम्म लै कसै मान्सो पालै नपुग्या। तै हिसाबले अब हम तमरा देउडा गीतलाई छनौट गरिबर मात्रै वाचन गद्दे, क्याकि जुन देउडा गीत संस्कृति जोगुन्या छन्, कसै विषयमाइ लेखेका गीत छन् धेक्या, केही उनले सन्देश दिन्या गीत छन् भण्या हम उनलाई पल्ली प्राथमिकता दिउँला। अब यिन माया प्रेमका भन्या कुराकानी त हम उतिपैतर पालो दिउँला संग्यौ, क्याकि हमरी खास उद्देश्य भनेको, हमरो उद्देश्य भनेको हमरी भाषा संस्कृति बचाउनु पडन्छ भन्ने उद्देश्य हो संग्यौ। तै हिसाबले हम जुन देउडा गीत पड्डाइ लाएका छन्, सुन्नाइ लाएका छन्, संस्कृति झल्कुने खालका गीत छन्, उन गीतलाई हम पहिलो प्राथमिकता दिउँला। र यही बेला अब देउडा गीत वाचन गद्दाउँ। हमलाई देउडा गीत लेखिराइछ रमेश भण्डारीजीले, मेलौली नगरपालिका 4 तिताबै बामुनीबठे उनले देउडा गीत लेखिराइछ। उनले आज ग्वाल्लेक केदार वन शीर्षक हालिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ रमेश भण्डारीजीलाई। उनले धेक्या एक बहुत वरिष्ठ देउडा साहित्यकार मित्र हुन् धेक्या, उनले बहुत माया गद्दान कार्यक्रमलाई, बहुत आफ्ना रचना लेखबरे पठाइराख्खान। उनले आज ग्वाल्लेक केदार वन शीर्षक हाल्लाइछ। बहुत बहुत धन्यवाद छ। ढकमक गुराउँसी फूल न्याउली स्वर सुणी, हरियो प्रकृति देखी ठौरै मन गुणी।
लेख्ना कुरा लेखिसक्यो, धेक्का धेकिसक्यो, नसुण्याकी नधेक्याकी लेख्या मन पल्क्यो। बलाइ छ बडाउलो अर्न्या ग्वाल्लेक नामकी, नाम पाडी सक्कैन हौस्याउ बलाइ छ कामकी। नाउँ चल्याको जंगलै हो, केदार माटी हो, मैले लगै जाण्या जति गौण्याभेट बट्यै हो। बैतडीका बीच ठौर जंगल रयाको, पर्यटकीय धार्मिक प्रकृति भयाको। दशरथचन्द पञ्चेश्वर मेलौली पाटन, चार तहका कुना कुना ग्वाल्लेक केदार वन। टाढाबठे क्या टल्किनो ग्वाल्लेकको शिर, काइँ समथल ठुला सैन काइँ नमाइका भिर। चारैतिर डाँडाकाँडा बीच गाड्देउ खोला, पर्यटकीय क्षेत्र यो विकास कब होला। याइँ पाइनो घाँस दाउरा, याइँ पानीका मूल, शीतल हावा ठण्ड पानी प्रकृतिको कुल। काठ पाइनो पात पाइनो ठौर ठौर जान्या, जडीबुटी अनेकै छन् खोजी अर्यो भण्या। पर्यटकीय स्थल यो प्रकृतिकी खानी, रंगीचंगी हरियाली हृदयकी रानी। सयौं पन्छी लालीगुराँस हरियालीपन, भ्रमण अर्या प्रकृति शान्ति हुन्छ मन। पाइनो छ खाइनो छ यहीँका बासिन्दाकी, और सेवा ज्याजसोलै बाटो नाइ हिन्नाकी। जनावर अनेक थरी रुख बिरुवा पनि, चराचुरी रमायाका कोइ सक्कैन गणी। ग्वाल्लेकैले साथ दियो सुखदुःख साट्नाकी, जनताकी सजिलो छ घाँस दाउरा काट्नाकी। ढडौन तितापुई गर्खा जेबल कट्या।